यो सबै स्थितिमा केपी ओलीसँग नै कुरा गर्न नहुने, जातै चाहिँ जाने भन्ने त होइन। कुरा सबैसँग भइराखेको छ, सबैसँग हुन्छ। तर यो पटक हामीले कुनै एउटा पार्टीसँग समीकरण गरेर अनि हामीले छोड्ने सोचेका छैनौँ। मैले अघि नै भने 164 ठाउँमा हामीले आफ्नो उम्मेदवार उठाइसकेका छौँ र हामी अगाडि बढिसकेका छौँ। अब त्यसमा अब विभिन्न चाहिँ किसिमले विभिन्न चाहिँ पार्टीहरूसँग छलफल गरेर केही केही कोही कोही ठाउँमा चाहिँ यसो गरौँ न भन्ने हुन पनि सक्छ। जस्तो 164 किन 165 किन भएन भन्नुभयो भने बागलुङ जिल्लामा मसाल, नेकपा मसाल या राष्ट्रिय जनमोर्चा भनेर त्यो खुला सङ्गठन छ, उहाँहरूसँग हाम्रो तालमेल भयो। एक नम्बरमा हामीले उहाँहरूलाई दियौँ, दुई नम्बरमा हामीले लियौँ। यो बाहेक हाम्रो अन्यत्र केही नै भएको छैन। कुराकानी चाहिँ सबैसँग भइराखेको छ भनेर बुझ्नु होला। केपीजीले हत्तरपत्त पूर्वी रुकुममा जनार्दनद्वारा समर्थन गरेको मेरा विरुद्ध खडा भएको एउटा युवालाई समर्थन गरिदिनु भयो उहाँहरूले। रुकुम पश्चिममा नि गर्नुभयो भनेपछि केपी ओलीजीको सोच्ने तरिका के रहेछ भन्ने त यहाँबाट तपाईँहरूले थाहा पाउनुहुन्न र। मैले उहाँलाई भनेको यस्तो पनि गर्ने हो, आज देश अप्ठ्यारोमा छ भनेर पनि भन्ने, अनि तपाईँलाई प्रचण्ड हराउन हतारो तपाईँलाई भयो। जुन प्रचण्डले देश कसरी एकताबद्ध गर्ने, राष्ट्रको स्वाधीनता कसरी रक्षा गर्ने भनेको छ भनेपछि बल्ल उहाँले त्यो सहमतिबाट एक स्टेप पछाडि हटेर त्यो पूर्वी रुकुमको उम्मेदवारी जो उता दिनुभएको थियो त्यो चाहिँ फिर्ता लिएर आफ्नै उम्मेदवार कायम गर्नुभयो। त्यो पनि प्रचण्डलाई समर्थन होइन फेरि।